सो हेलो एभ्रिवान, वाट्सअप, के एउटा भइरहेको छ भने आज फेरि आइसकेँ म एक न्यू भ्लग लिएर, एक न्यू एनर्जीका साथ होइन। फेरि त्यही त हो नि, हाम्रो डेली रुटिनमा यो पनि छ, एउटा एड गरेको छ, मर्निङ क्लास जानुपर्छ है। ल ठिकै छ, thanks for 1 million subscriber guys भनेर भन्ने दिन कहिले आउला, कहिले आउला। ल ठिक छ, आउला एक दिन अवश्य नै। अनि मलाई चाहिँ ऊ सुन्दा औडा लाग्यो क्या भने, आजसम्म नसुनेको कुरो, आजसम्म नदेखेको कुरो, के अचम्म, के विधि अचम्म भए। अस्ति मैले हेरिरहेको छु, अस्तिबाट अलिकति दामी बढिरहेछन् सब्सक्राइबर, 1 2 1 2 गर्दै बढिरहेछन्, ठिकै छ। 40 सब्सक्राइबर पुग्यो मेरो, ठिकै छ। 100 पुगेपछि सेलिब्रेसन हानौँला सानोतिनो चक्लेट दिएर, त्यो पनि आफैले खाएर। अनि त्यो 40 सब्सक्राइबर पुग्यो, अनि 40 सब्सक्राइबर पुग्यो भनेर म अलिकति खुसी भएँ। अनि हिजो हेरेको त 49, 39 के, एउटाले घात गर्यो, एउटाले घात गर्यो भन्दैछु म, एउटाले घात गर्यो। एलिना चौहानको कट्टा बोकेर आउँछु फेरि म। ल केही छैन यार, एलिना चौहानलाई बोलाउनु पऱ्यो जस्तो मानेछु कि मैले, कट्टा हानिदिन्छु है एलिना दिदी, कट्टा हानिदिउँ न यहाँ आएर। यस्तो घात गर्नु लाग्यो भने को न कसले त चिनेकै मान्छेले त्यो घात गर्यो, मैले जानेको छु त्यसलाई। एउटा सब्सक्राइब कम गर्ने त्यो मान्छेले, एउटा सब्सक्राइबले पनि कति के हुन्थ्यो, कति के हुन्थेन भन्नु न। हेर्नु अब 40 सब्सक्राइब पुग्यो भए जे होस् 40को लाइनमा आयो भन्ने हुन्थ्यो, 39 30कै लाइनमा चलिरहेको छ भन्ने भएन, अलिकति डाउन भयो कि। ल केही छैन, आज चाहिँ केही नयाँ गरिदिनु पर्ने हुन्छ, त्यसैले मैले आज चाहिँ दुई चारवटा आफ्ना सायरीहरू भनिदिन्छु। सायरी भन्दाखेरि यस्तो होइन, अनि कर्णालीको पुलमा हात्ती हिँड्यो लमक लमक, कर्णालीको पुलमा हात्ती हिँड्यो लमक लमक, पुलमा कर्णालीको हात्ती लमक लमक हिँड्यो, कर्णालीको पुलमा हात्ती हिँड्यो लमक लमक। होइन यार, के हो यो सायरी, मैले थाहा पाएन, मैले बिर्सेँ। यस्ता यस्तै सायरी हाम्रामा हुन्नन्, हुन्नन् हाम्रामा यस्ता। हामी लेख्ने भनेको पोइट्री, गजल, सायरी, हाम्रो छुट्टै सायरी हुन्छ, एकदम बवाल सायर हुन्छ। ल सुन्नु, हिन्दीमा दिउँ कि नेपालीमा दिउँ? ल अब सिरियसली कुरो गर्ने हो भने मलाई चाहिँ हिन्दीमा एकदमै जबरजस्त, मलाई पनि खुसी लाग्छ म यस्तो लेख्न सक्छु भनेर। कुनै दिन सुनाउँछु म हिन्दीमा पनि है। अनि जे होस्, अबदेखि बवाल बवाल आउँछ कि कन्टेन्ट भनेको नि। अब चाहिँ एडजस्ट एकदमै गर्न मैले सकिसकेँ, अब चाहिँ बवाल हुन्छ, एकदम धमाल मचाइदिनु पर्ने हुन्छ। अनि आज चाहिँ म नेपालीमा भन्छु के स्वर निकाल्नु पऱ्यो नि त, अलि ब्याकग्राउन्ड म्युजिक बजाइदिएको भए अलि राम्रो हुन्थ्यो। ल बजाइदियो ब्याकग्राउन्ड म्युजिक। ल 3 2 1। ए बजाएन ब्याकग्राउन्ड म्युजिक, ए सरी, 3 2 3 2 1 start background music. के छोडी गयो तिमीले मलाई आज, के छोडी गयो तिमीले मलाई आज। खासमा गाइस मैले छोड्या, फेरि उसलाई मैले छोड्या मैले। के छोडी गयो तिमीले मलाई आज, कुन ठुलो कुरो भयो भोलि अर्को पट्टाउँछु,
कुन ठुलो कुरो भयो भोलि अर्को पट्टाउँछु।
ठिक छ, अर्को सायरी सुनौ अब। के तिमीले छोडेबाट म रुनुसम्म रोएँ,
क्या माचोद रहा है सच्ची में?
तिमीले छोडेबाट म रुनुसम्म रोएँ, यति रोएँ यति रोएँ, कति रोएन तिमी भन मात्र, यति रोएँ यति रोएँ यति रोएँ, लास्टमा रुँदा रुँदै रातको 12 बज्यो, यति रोएँ यति रोएँ यति रोएँ, लास्टमा अल्छी लाएर कम्मल ओढेर सुतेँ।
हे प्रभु, हे प्रभु, हे हरि राम कृष्ण जगन्नाथ प्रेमानंद, ये क्या हुआ?
वाह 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 वाह, बबाल यार, कसरी लेख्छु म यस्तो खतरा। यो लेखे नै स्क्रिप्ट अहिले भर्खर ट्याक्कै याद आयो साँच्ची अहिले। फेरि अर्को पनि भनिदिन्छु एउटा भर्खरै सोचेर, के तिम्रो लागि म जुन तारा त झार्न सक्दिनँ, के तिम्रो लागि म जुन तारा त झार्न सक्दिनँ, तर माया भने मैले यति गर्छु यति गर्छु त्यति गर्छु कि यति गर्छु, म पक्कै तिम्रो दारा भाँचिदिन्छु। अलिकति मजा आएन जस्तो माने मैले।
अब यहाँ भर्खर सोचे कुनै राम्रा हुन्छन् कुनै नराम्रा हुन्छन्, एडजस्ट हानिदिउँ। ल ठिक छ, धेरै सायरी भन्ने कुरो भन्नु हुँदैन। अनि जस त्यही हो। या यार के चाहियो तपाईँहरूलाई भन्नुहोस् ल। फन हान्नु, हाम्रो ब्लगमा के हुन्छ भने कहिले फन हुन्छ कहिले अनि इन्टरटेन त सधैँ गराइरहेको हुन्छ, कहिले फन हुन्छ कहिले अलिकति स्याड हुन्छ, तर सब मिक्स भएकै हुन्छ क्या है। अनि सब मजा भएको हुन्छ, एकदमै रमाइलो भएको हुन्छ। यस्तो माहौल चाहिँ यस्तो छ कि यो खेतको बाटो यस्तो मजा आएको छ। मेरो क्यामेरा होइन, मेरो क्यामेरा अलिकति राम्रो छैन क्या। अब नै फोटो, अनि फोटो त अब ठिकै खिच्छ, ठिकै खिच्छ। अब यो बराबरको फोनको यस्तै अरूको फोनको यस्तो हेर्ने हो भने, तर योभन्दा अलिकति दामी फोन अरूको दामी खिच्छ। मेरो क्यामेरा अलिकति राम्रो भएन क्या होइन। यस्तो हेर्नु न, हल्लाएपछि पुरा यो हल्लिहाल्छ क्या। अलिकति लेन्स एकदमै कडा चाहियो क्या। अब आइफोनमा हुन्छ नि त, आइफोन जस्तो नभए पनि अरू रेडमी फोनमा पनि हुँदो रहेछ। मैले थाहा पाएँ अस्ति नै एउटा मित्रको फोन थियो, अनि त्यो हेरेर वान प्लस एकदम दामी छ कि बरु गाइस। वान प्लस फोन एकदम दामी छ, एकदम स्मुथ चल्ने। तपाईँले किन्नुहुन्छ भने नि आइफोन छोडिदिनुहोस्, वान प्लस किन्नुहोस् क्या। आइफोन यार के किन्नुहुन्छ यार, पैसा छ भने आइफोन किन्नुहोस् न, पैसा छ भने किन्नुहोस्, यदि पैसा पुग्दैन होइन, तपाईँसँग 50-60 हजार छ, अलिक राम्रो फोनको खोजीमा हुनुहुन्छ भने मलाई सम्पर्क पक्कै पनि नगर्नु, पसलमा गएर गर्नु। म पसले हो र म त्यही सल्लाह दिन्छु, तपाईँहरू वान प्लस किन्नुहोस्। हेर्नुहोस्, अब मैले मात्र भनेर के हुने होइन, तपाईँको इच्छा हो। यदि तपाईँको फोन स्मुथ चलाउने, क्यामेरा पनि दामी, ह्याङ नचलोस् कि फोन जे होस् है, फोटो दामी आओस्, जे होस् ह्याङ नचलाउनु। अहिलेको एकदमै फोन भनेको नि ह्याङ नचल्ने, ब्याट्री टिकाउ, यस्तो खालको हो नि त चाहिएको। स्यामसङ पनि एकदम दामी छ, स्यामसङ पनि किन्न सक्नुहुन्छ, त्यही भन्न चाहन्छु। रेडमी रियलमी यस्तो फोन त अलिकति ओल्ड हुन लाग्छ, ओल्ड त तिनीहरू पनि हो, तर यो अलिकति यसको फिचर्सहरू अलिकति कम पाइएला जस्तो मानेछु मैले। मैले आफैले रेडमी युज गर्छु, त्यसैले तपाईँलाई भन्दैछु है। त्यहाँबाट तपाईँहरू किन्नुहोस्, हेर्नु, अब प्रगति गर्नु। अब दुनियाँको कहाँ कहाँ कुनाबाट बसेर हेर्दै हुनुहुन्छ। Thanks for watching, that's all for today guys. आजको लागि बसेर भनेर समाप्त गर्दिनँ म यो भिडियो। हेर त कहाँ हेर, मैले हेरेको है गाइज, त्यस्तो कुरो होइन, हेरेको मैले। साला अर्जेन्टिनाबाट पनि मान्छेले हेर्दो रहेछ क्या, नेपालमा जतिले हेर्छ। अब भिडियो पुरै हेर्छ भनेको होइन, जस्ट भ्युज आउँछ क्या अर्जेन्टिनाबाट पनि भन्न खोजेको है। Thank you अर्जेन्टिनावासी। अर्जेन्टिना भाषामा के भन्छ, इङ्ग्लिस बोल्छन् क्या है। Thank you so much Argentina's friends, my thank you for my best congratulation you to. I am very pro in my English language, I am very pro. You are a weak, you are a poor. Sorry, sorry, you are not a poor, you are a best guy, not a guy bhainsi guy, you are best man. Yeah, perfectly I am learning English language to your best career, no, to my best career. For the that's all for no, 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 that's all for Mausam is a very good, very nice, perfectly. I am living here, I am alive here, I am in life here. My life is very good, best, better, goodest, sorry, good, better, best. And then I am walking in my way, in my destination, in my congratulate, sorry, in my yeah, in my जेसुकै होस्। अनि जस इङ्ग्लिस सिकिसकेँ मैले, सिकिसकेँ, ठुलो कुरो होइन इङ्ग्लिस भनेको। कस्तो पढाएँ इङ्ग्लिस, कस्तो सिकेँ भनेर त्यो बेइज्जत नहान्नु, फेरि म मजाक गर्दै गएर त्यस्तो मलाई सिरियसली लिन्छ क्या। हाम्रो मेरो कुनै पनि कुराहरू होइन सिरियसली लिँदै नलिनु। अब सिरियसली नि, अब हेर्नु सिरियसली लिनु, अगाडि एउटा स्कुटी आयो क्या। अब हेर्नु सिरियसली लिने कुरोलाई चाहिँ सिरियसली लिनु, बट मैले यस्तो जुन पनि मजाक गर्छु नि यसलाई सिरियसली कहिले पनि नलिनु, मजाकमा उडाइदिनु। या जग्दे बड्डे बड्डे भन्छ कि ऊ भन्छ, जग्दे बड्डे वड्डे भन्छ, ए जग्दे बड्डे। अनि चाहिँ तपाईँहरू के गर्नुहोस् भने नै जे होस्, मैले चाहिँ हेर्नु गाइस, अबको 2-3 महिनापछि या त्योभन्दा नि अगाडि हुनसक्छ। बट अबको 2-3 महिना जतिमा एकदम बवाल कन्टेन्ट, यस्तो भन्न खोजेको होइन, अस्ति नैबाट मैले भनिरहेको छु बवाल कन्टेन्ट ल्याउँछु ल्याउँछु, आजसम्म कुरा बवाल कन्टेन्ट आइ त रहेछ त, योभन्दा नि अझै बेस्ट गर्दै जान्छु भन्न खोजेको क्या मैले है। अनि अबको 2-3 महिना जतिमा म चाहिँ आफ्नो सङ्ग्स पनि निकाल्न पनि सक्छु के। अब त्यस्तो होइन, अब स्टुडियोमा गएर गाउने त्यस्तो चाहिँ अलिकति फर्स्ट टाइमै सिधै स्टुडियोमा जान पनि भएन, अलिकति हाम्रो प्र्याक्टिस हुनुपऱ्यो यताउता। अनि प्र्याक्टिस त अब घरमा गरिन्छ नि, अब त्यस्तो ठुलो कुरो भएन, त्यो गरिन्छ, तर हुन्छ नि सोसल मिडियामा हाल्नु पऱ्यो, अनि त्यसपछि बल्ल कस्तो हुन्छ त्यो चाहिँ सोचेर गर्नुपर्छ क्या त्यस्तो कुरो चाहिँ। अनि इच्छा त धेरै केही गर्ने छ अहिलेलाई फिलहाल क्या, सबै कुरो भन्न सम्भव छैन, सबै कुरो अब आफैले गर्ने, त्यो सबैलाई सुनाएर पनि सम्भव छैन है। अनि जे होस् म तपाईँलाई यति भन्दैछु कि अबको 2-3 महिनामा कस्तो बवाल हेर्नु, सङ भिडियो पनि हाल्छु म। मलाई जोस चले म आजै पनि सङ भिडियो बनाइदिन सक्छु, किनभने मैले लेखेको छु कि सङ यस्तो बवाल छ, यस्तो बवाल सङ छ नि। मलाई बिटमा मैले गाएको है, ऱ्याप गाएको, त्यो ऱ्याप सङ मैले आफैले लेखेको है फेरि। अनि तपाईँहरू नभन्नु अर्को चोरेको होइन, आफैले लेखेको, आफैले लेखेको, इन्सपायर भएको नि त अरूबाट, एउटा ऱ्यापरबाट इन्सपायर भएको है। त्यहाँबाट अनि मेरो भोकल पनि ऊभन्दा चेन्ज छ, अनि मेरो लिरिक्स पनि चेन्ज छ, लिरिक्स त पुरै चेन्ज छ, भोकल पनि चेन्ज छ, त्यसैले कपी गरेको कसले पनि भन्दैन। अब हुन्छ नि, अब कपी कुनै तरिकाले पनि थाहा पाउनुहुन्न तपाईँहरूले, कपी नै गरेको होइन। अनि इन्सपायर भएको भन्छ कतिपय ऱ्यापरहरूले, यो मेरो लागि भने होइन, फेरि कतिपय ऱ्यापरहरू हुन्छ नि त, कतिपय ऱ्यापरहरूले जस्तै कि अब साना भाइहरूले अनि कसले भनेको सुनेको छु कि मैले, अनि त्यसले भनेको चोर देखा उ गरिदिया। जस्तै मानौ एउटा एनटिएफको कुरो गरौँ है, एनटिएफमा जिबपले जुन भन्यो त मिलियन लेभल तेरो बाउ बोलाए भने, अनि ऊ एकेएफआरले लास्ट फिनालेमा भन्यो त मिलियन लेभल तेरो हजुर बाउ बोलाए, त्यो इन्सपायर भएको कि त्यसलाई कपी गरेको भन्दैन। कपी भनेको टिपटो कपी हो कि त्यो पुरै, एउटाले जे भन्यो त्यही भन्ने अर्कोले पनि, त्यो कपी हो। फेरि अब त मैले भन्नु होला एउटाले आफ्नो शब्दमा, ल एउटा ऱ्यापरले आफ्नो शब्दमा या सिङ्गरले जसले पनि त्यसले आफ्नो उसमा गीतमा जस्तै जीवन भनेर ल्याए, जीवनयापनवाला जीवन के, अर्को ऱ्यापरले पनि जीवन ल्यायो, त्यो कपी गर्यो त्यस्तो होइन क्या। लिरिक्स पुरै कपी, अगाडिको कपी यस्तो हुन्छ कि यसमा लिरिक्स कसरी कपी मानिन्छ भने म तपाईँलाई बुझाउँछु। जस्तै कसैले भनेको छ जीवन जिउन सजिलो हुन्छ, अर्कोले भनिरहेछ जीवन जिउन कठिन हुन्छ, त्यसलाई कपी भन्दैन, त्यसलाई कपी भन्दैन। एउटाले भनिरहेछ जीवन जिउन सजिलो हुन्छ, अर्कोले त्यसलाई आफूले भनेर भन्छ, त्यहाँबाट नि जीवन नजिउन सजिलो हुन्छ या कस्तो भनिदिने त त्यस्तो, त्यसलाई कपी भन्छ क्या। लास्टको लिरिक्स मिल्नु पऱ्यो के, लास्टको लिरिक्स जब लास्टको लाइन हुन्छ त त्यो अलिकति मिल्यो भने बल्ल कपी भएको हुन्छ। अब एक दुई लाइन त सेम नै भने पनि कपी मानिँदैन क्या त्यसलाई है, कपी मानिँदैन, किनभने ऊबाट इन्सपायर भएको भन्छ क्या त्यसलाई नि। मैले लेखाएको त कोहीको पनि छैन त्यस्तो, एकदम आफैले। अनि मैले अहिले पनि लेखिसकेको छु, मैले त्यो एकदम कम्प्लिट भइसक्यो, एकदम बबाल सुन्छ। मैले आजसम्म कोहीलाई पनि सुनाएको छैन, कोहीलाई पनि सुनाएको छैन, मैले आफैले मात्रै त्यो सुनेर आफैले महसुस गरिरहेको छु एकदम। र जस्तो चाहिँ अब कहिले अपलोड मैले सोचेको थिएँ कि, मैले सोचे जस्तो कहिल्यै हुन्न, कहिले पनि भएन। मैले सोचेको थिएँ त्यो चाहिँ अलिकति भिडियो काटेर म चाहिँ नयाँ वर्षको दिन थोरै भिडियो, आधा भिडियो जति त्यो सुट गरेर हालिदिन्छु भन्ने सोचेको थिएँ। नयाँ वर्षको दिन म चाहिँ भएन क्या, भएन। नयाँ वर्षको दिन म मामा घरमा गएको थिएँ र यतातिर पनि कोही केटाहरू पनि कोही पनि भएन। अनि सुट गर्ने कहाँ सुट गर्ने, अब घरमा सुट गर्ने कुरो भएन, घरमा सब परिवार भइन्छ नि त, अब घरमा सुट गर्नु मलाई त्यस्तो लाग्दैन क्या, त्यस्तो चाहिँ है, बुझाउनु कुरो समस्या हुन्छ। अनि बाहिर चाहिँ कहाँ सुट गर्नु त, त्यसैले हो त्यो भएन। अब नयाँ अनि मेरो बर्थडेको दिन म चाहिँ फुल भिडियो अपलोड हानिदिन्छु भन्ने सोचेको थिएँ, त्यो नि सम्भवै भएन, भिडियो नै सुट गरेको छैन, के भन्ने त्यसैले अब सरी, त्यसको लागि म एकदम सरी भन्न चाहन्छु। तपाईँहरूलाई सरप्राइज दिने भन्थेँ मैले त्यति बेलाको लागि, तर मैले चाहिँ अगाडि नै एनाउन्स गरिदिउँ कि, किनभने पछि गएर भ्युज अलिकति आउनु सक्छ होइन। अगाडि नै भनिदिएपछि भन्ने जसले भन्ने भनेको फेरि सोचेँ क्या, त्यो मैले नहालिदिने हो भने त्यत्तिकै फोकटमा किन भनिदिने भने मैले भनेन है त्यो कुरो चाहिँ। अनि के हो त्यही हो, अब चाहिँ हालिदिन्छु। ल अब सङको धेरै कुरा भयो। अनि तपाईँहरूले जे होस् मोटिभेट पार्छु कि म अबदेखि यस्तो हुन्छ क्या मेरो, सुरु सुरुमा मेरो बक्चोदी हुन्छ, बक्चोदी एकदम नेक्स्ट लेभलको। तपाईँहरू मलाई भन्नुहोस् एक्टिङ हान्यो अहिले, ओभर एक्टिङ हान्यो, 50 रुपियाँ लैजा भनेर भन्नुहोस्, 50 रुपियाँ लग्छु म, लग्छु, ठुलो कुरा लग्छु। अनि भन्नुहोस् हेर्नुहोस्। तर म चाहिँ फर्स्टमा बक्चोदी हान्छु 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 हान्छु, बक्चोदी हान्छु नि, एकदम फन हान्छु फर्स्टमा। अनि बिचमा चाहिँ यताउताका कुराहरू हुन्छ नि, यताउता जे पनि। मेरो यी फर्स्ट नै बिच आइसक्यो, अहिलेसम्म भइरहेछ सिरियस र फनका कुरा भइरहेछन्, जस मिक्सिङ, that's my boy हुन्छ नि। अनि लास्टमा चाहिँ म मोटिभेट पारेर छोडिदिन्छु, भ्लगलाई एन्ड हानिदिन्छु। अनि अबदेखि त्यही हो, लास्टमा कहिले सायरी त कहिले कुनै लाइन्स, कहिले कुनै एकदम महान मान्छेहरू हुन्छ त उहाँहरूको अनि लाइन्स म भन्छु, अबदेखि भन्छु म। एकदम लर्न एकदमै पढिदिनु पर्ने हुन्छ एकदमै। जस तपाईँहरूलाई म यति भन्छु कि नोभेल अडियो तपाईँहरू सुन्नुहोस् क्या, नोभेल अडियो सुन्नुहोस्, चाहे जोसुकै होस् नोभेल अडियो सुन्नुहोस्, नेपाली सुन्नुहोस् नि, अनि कहिले कसो इङ्ग्लिस पनि सुन्नुहोस्, किनभने इङ्ग्लिसले सपोर्ट गर्छ। नोभेल अडियो सुन्नुहोस्, एकदमै राम्रो बानी हो त्यो। मैले पनि सुन्ने गर्छु है, मैले पनि सुन्ने गर्छु। अनि जस कहिले ढिलो आइन्छ सम्भव हुँदैन, त्यसैले मैले सुन्न नपाएको, हिजो सुनेको थिएँ मैले, आज सुनेको छैन, त्यही पनि पछि सुनिहाल्छु म होइन। डेली सुन्नुहोस् के तपाईँहरू, एउटा नोभेल अडियो भ्याउनुहोस्, कमसेकम आधा घन्टादेखि माथि नै हुन्छ, भ्याउनुहोस् है तपाईँहरू, एकदम राम्रो बानी हो क्या त्यो भनेको चाहिँ। अनि सुन्नुहोस्, जस प्रगति गर्नुहोस्, पढ्नुहोस्। तपाईँहरू घरमा फोकटमा बस्नुभन्दा नि जे हुन्छ त्यही पढिदिनुहोस्, बसिदिनुहोस्, फोकटमा नबस्नुहोस् क्या, आफूले आफूलाई बिजी राख्नुहोस्। गोल्डन टाइम हो यार यो है, त्यही भन्न चाहन्छु। अनि जे होस् त्यहाँ परबाट कति 17 मिनट भइसक्यो, आज चाहिँ भ्लग धेरै लामो भइसक्छ, जे होस् 20-21 मिनटसम्म मात्र गराउँछु। अब त सिधै इन्ड हानिदिनु भइगयो त भ्लग त, लगेको छैन गाइस होइन। अनि यस्तो बक्चोदी भइहाल्छ यस्तो। आज म बोली बोली यसरी आएँ, फेरि आज अर्को भ्लग नि बनाउँछु उता, त्यस दुईवटा भ्लग बनाइदिन्छु। मेरो त दुईवटा भ्लग तानिन्छ नि यार मस्तले यार, एकदम स्पिच दिनु लागेपछि कहिले हो कहिले के हो म बुझ्यो। ल तपाईँहरू कमेन्ट गरिदिनुहोस् है गाइस, प्लिज कमेन्ट गरिदिनुहोस्। मैले यसरी स्पिच दिएको मनपर्छ कि अनि जस मैले स्पिच नदिने यताउता कुराहरू मात्रै देखाउने त्यस कस्तो मनपर्छ है, तपाईँहरू भन्नुहोस् है, कमेन्ट गर्नुहोस्। अनि तर स्पिच दिन चाहिँ म छोड्न सक्दिनँ है, म आफ्नो अडियन्सहरूलाई एकदम सुधार्न चाहन्छु जुन म सुध्रिएको छैन। ल फन पनि हुन्छ, स्पिच पनि हुन्छ, स्याड पनि हुन्छ, इमोसनल पनि हुन्छ, लाइफको बारेमा नै हुन्छ। मोटिभेट पार्न खोज्छु म सबलाई, जस्तै यो कोसिस गर्दैछु, कोसिसको म एक लेभलमा नि पुगेको छैन, 100 लेभलमा आउन बाँकी नै छ, जस कोसिस गर्दैछु क्या होइन। अनि यो भ्लग चाहिँ धेरै लामो हुन्छ, अहिले चाहिँ फेरि म अर्को भ्लग बनाइदिन्छु। अर्को भ्लग पनि तपाईँहरू जस भ्लग हेर्नुहोस्, म एकदम तोडु फाडु सब हानिदिन्छु कि म, एकदम बवाल भ्लग अपलोड हानेको हानी हानेको हानी तपाईँहरू एकदम चाहे मान्छेले हेरोस् या नहेरोस्, प्लिज तपाईँहरूले हेरिदिनु भएको छ, thank you. ए लास्टसम्म हेरिदिनु भयो, thank you so much. अनि भिडियोलाई सेयर गरिदिनु सकेसम्म प्लिज, तपाईँले आफ्नो एक साथीलाई मात्र सेयर गरिदिनुहोस् न, 5जनाले हेरेको छ भने 5जनाले 10जनालाई सेयर गर्छ, फेरि त्यो 10जनाले 20जनालाई सेयर गर्छ, त्यस्तो हुन्छ क्या। अनि प्लिज एकजनालाई मात्र भए पनि सेयर गरिदिनुहोस्, अनि उसले भ्लग लास्टसम्म हेर्ने भन्नुहोस्, उसले पनि सेयर गर्दै अझ राम्रो।